4 बज्न लागेको छ टौदहमा। अब बिस्तारै घाम अस्ताउने क्रममा छ। टौदहको सुन्दरता चाहिँ अलि फरक खालको छ। फोटो खिच्ने, माछाहरूसँग नजिक हुने, अनि त्यसपछि यहाँ हाँसहरू पनि छ। हाँसहरू हेरेर एउटा माछाले त्यहाँ डुबुल्की मार्यो। यहाँ चाहिँ बेला बेलामा ड्राइभ मार्छ माछाले, अर्को एउटा माछाले पनि। यो बडा रमाइलो अनि सुन्दर छ। विशेष गरी बालबालिकाहरूलाई हेर्नलाई पनि असाध्यै राम्रो ठाउँ छ यो टौदह। दक्षिण काली माताको मन्दिरमा आइपुगेको छु। यतापट्टि पूर्णावती गङ्गा, एकदमै सानो मात्रै पानी छ र उद्धारवती गङ्गा यता हुनुहुन्छ। अहिले चाहिँ 9 डिग्री सेल्सियस देखाएको छ यहाँको तापक्रम। 4 बजेर 33 मिनट गएको छ। म अलिक ठुलो तरिकाले स्क्रिनमा देखाउन चाहन्छु। 9 डिग्री र यो देख्न सक्नुहुन्छ। मुख्य मन्दिर चाहिँ त्यता छ। भक्तजनहरू विशेष गरी बिहान मात्रै यो ठाउँमा आउनुहुन्छ र बिहान चाहिँ असाध्यै भिड लाग्छ हरेक दिन जसो। सार्वजनिक बिदा दिन त एकदमै राम्रो भिड हुन्छ। चिसो भएको हुनाले परेवाहरू बडा अन्यलमा छन्। सुतिरहेकोलाई हेर्नुहोस् त, परेवाहरू यो जम्मै सेतो खाले परेवाहरू, यिनीहरू उडिहाल्न सक्ने अवस्थामा छैनन्। आफ्नो मुन्टो लुकाएर एकदमै चुपचाप भावमा, स्वीकार भावमा अब जाडोसँग जुझ्न सक्ने क्षमता उनीहरूसँग मात्रै हुन्छ। यिनीहरू यत्तिकै सुत्छन् आज, तर यिनीहरू बसेको देख्दा एकदमै जाडो फिल भएको छ। हामी दक्षिणकालीबाट फर्किँदाखेरि यस्तो राम्रो हिमाल देखिरहेको छ। My God, ठ्याक्कै सूर्यास्त हुने समय भएको छ। 5 बजेर 29 मिनट गएको छ। Good evening. यतिखेर म भोजन भूमिमा छु, ठमेलको कल्चरल डान्स हुने ठाउँ। यो चाहिँ भोजन भूमिको सूची हो। ठ्याक्कै सुरु भएको छ है। नमस्ते।
नमस्ते, नमस्ते।
How's the trip?
Very good. And we would definitely recommend Mr. Raj for the trip when you visit Nepal. He is actually working together with us throughout our journey for the last 5 days. We were glad that he is our guide.
प्राकृतिक ढुङ्गामा नै नागको स्वरूप यहाँ हामी देख्न सक्छौँ। यो माथिल्लो भूभाग हो र बर्खामा यहाँ एकदमै ठुलो पानी आउँछ र त्यसले गर्दाखेरि यो पुरिन्छ। एकदमै प्राकृतिक ढुङ्गाहरूमा प्वालहरू छ, यस्तो खालको प्वालहरू हामी देख्न सक्छौँ है। र यताबाट हेर्दा चाहिँ नाग यस्तो देखिएको छ। काठमाडौँबाट बगेर जाने सम्पूर्ण पानी यही भूभागबाट जाने हुनाले पनि यसको चाहिँ विशेष महत्त्व छ यो गल्छेडोको।